सबैजनाले धेरैचोटि सुनेको खण्डबाट नै हेर्नेछौँ। अनि कति पुस्तकहरू चाहिँ यो खण्डबाटको आधारमा लेखिएको छ है, पुस्तकहरू लेखिएको छ। अनि कति सेमिनारहरू कति दिनसम्म पनि यो खण्डबाट चाहिँ सिकाइन्छ, प्रचार हुन्छ है। अनि हामीले पनि सायद यो खण्डलाई मलाई लाग्छ हामी मध्ये धेरैजनाले धेरैचोटि प्रचार गरेका छौँ होला। स्क्रिनमा देख्न सक्नुहुन्छ है, यहाँनिर एउटा बत्ती हालिएको छ। अनि
पास्टर आमोस, तपाईँले फुल स्क्रिनमा फुल पावर पोइन्टमा गइदिनुहोस् न ल, हाफ मात्रै देखियो।
म फुलमै छु जस्तो लाग्यो, एकछिन है त। भयो,
फुल नै छ, फुल नै छ।
फुल छ, म फुलमै गएँ जस्तो लाग्यो है। फुल त होइन, फुल FULL हुन्छ। यहाँनिर लेखिएको छ, यो लेखिएको छैन, देखेका छौँ है। एउटा लाइट देखाइएको छ अनि यो चिनी चाहिँ होइन, यो चाहिँ नुन चाहिँ देखाइएको छ। अनि यो चाहिँ मैले गुगलबाट निकालेको थिएँ। आज हामी मत्ती 5 अध्यायको 13देखि 16सम्म नै हेर्नेछौँ। नुन र ज्योतिको विषयमा बताइएको छ, लाइट र साल्टको विषयमा बताइएको छ। अनि मैले यसलाई शीर्षक दिएको छु, अरूको जीवनमा भिन्नता ल्याउनु है, अरूको जीवनमा डिफ्रेन्सेस ल्याउनु। अनि यो विषयमा ख्रीष्ट येशू आफैले सिकाउनु भएको छ। यसलाई हामी केही कुराहरू आज हामी हेर्नेछौँ यसबाट। यहाँनिर मत्ती 5 अध्यायको 13मा यस्तो लेखिएको छ, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 5 अध्यायको 13 पद, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। पहिलो पद छ है, यहाँनिर येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि उहाँले हामीलाई चाहिँ अरूको जीवनमा भिन्नता ल्याउने मानिसहरू भनी बताउनु भएको छ। हामीलाई नुन र ज्योति भन्नुभएको छ। यस कारणले गर्दाखेरि भर्स 13 ले, यो पदले चाहिँ 13 पदले के भन्छ भन्दाखेरि हामी चाहिँ हामीसँग नुनको स्वाद हुनुपर्छ। यदि हामीसँग नुनको स्वाद भएन भनेदेखि त्यो फेरि केले नुनिलो पार्ने र युजलेस हुन्छ। हामी स्वाद भएनौँ भनेदेखि युजलेस हुन्छौँ। खुट्टाले कुल्चिनु बाहेक अरू केही कामको हुँदैन। त्यो स्वादिलो बनाउनु पर्ने, डिफ्रेन्स ल्याउनु पर्ने, फरक ल्याउनु पर्ने, मानिसको जीवनलाई निर्माण गर्नुपर्ने व्यक्तिहरू चाहिँ हामी खुट्टा मुनि भनेको त्यो अनादरको ठाउँमा है, कुनै प्रयोग हुँदैन, बेकामको हुन्छ। नुन र यो ज्योतिलाई डिफ्रेन्टले प्रायः जस्तोले एउटै अनुवाद गर्छन् है। यसलाई चाहिँ salt and light represents God's power and natures है। प्रायः जस्तोले पवित्र आत्माका स्वभावहरू, परमेश्वरका स्वभावहरू हामीमा हुनुपर्छ भनेर व्याख्या गर्दछन्। यसले चाहिँ परमेश्वरको शक्तिलाई व्याख्या गर्छ, यसले परमेश्वरको स्वभावलाई व्याख्या गर्दछ है। पवित्र आत्माका फलहरूलाई व्याख्या गर्दछ। प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी कुराहरूले मानिसको जीवनमा भिन्नता ल्याउँछ है। सुकर्म स्वभावले मानिसको जीवनमा भिन्नता ल्याउँदछ। यो स्वभाव र शक्तिले परिवर्तन ल्याउँछ। यस कारणले गर्दाखेरि 13 पदमा ख्रीष्ट येशू भन्नुहुन्छ कि त्यो स्वभाव पहिला हामीसँग हुनु पर्यो है। त्यो हामीसँग नुनको स्वभाव, यो गुण भएन भनेदेखि, नेचर भएन भनेदेखि हामी युजलेस हुन्छौँ। हामी जहाँ जान्छौँ हाम्रो नेचर, हाम्रो स्वभाव हामीसँगै जान्छ होइन। हामी अमेरिका गए पनि हाम्रो स्वभाव सँगै जान्छ, नेचर सँगै जान्छ। हामी विश्वासीलाई भेट्न जाँदाखेरि पनि हाम्रो नेचर सँगै जान्छ। हामी मनमा रिस छ भने रिस लिएर जान्छौँ, मनमा आनन्द छ भने आनन्द लिएर जान्छौँ, मनमा शान्ति छ भने शान्ति लिएर जान्छौँ। यस कारणले गर्दाखेरि अरूलाई बदल्नुभन्दा पहिले हामीले आफैलाई बदल्नु आवश्यकता छ। अरूलाई रूपान्तरण गर्नु छ भनेदेखि पहिला हामी रूपान्तरण हुनु आवश्यकता छ। अरूमा कुनै गुण, अरूको जीवनमा परिवर्तन, शान्ति देख्न चाहन्छौँ, आनन्द देख्न चाहन्छौँ, संयम देख्न चाहन्छौँ भनेदेखि पहिला हामी त्यो नेचरले भरिनुपर्छ। नभए चाहिँ हामी डिफ्रेन्स ल्याउनको निम्ति, परिवर्तन ल्याउनको निम्ति, अरूको जीवनमा परिवर्तन ल्याउनको निम्ति हामी सम्भव हुँदैनौँ। ख्रीष्ट येशूले स्पष्ट भन्नुभएको छ, यदि हामीसँग नुनको स्वभाव भएन भनेदेखि, त्यो नेचर भएन भनेदेखि हामी चाहिँ परिवर्तनको निम्ति तयार हुँदैनौँ है।
एकजना लेखकले यसरी लेखेका थिए, "If your rank is 5, then you cannot lead the people whose rank is 6" है। यदि तपाईँको ऱ्याङ्क चाहिँ 5 हो भनेदेखि तपाईँले 6 तहको मान्छेलाई तपाईँले डोर्याउँछु भन्यो भने गाह्रो हुन्छ है। तपाईँले चाहिँ तपाईँको क्षेत्र, हामी हाम्रो दायरा बढाउन चाहन्छौँ भनेदेखि हामी बढ्न सिक्नुपर्छ। If you want to grow others, then you must grow first. If you want to change others, you must change first है। हामी वृद्धि चाहन्छौँ, हाम्रो मण्डलीमा वृद्धि चाहन्छौँ भनेदेखि पहिला हामी आफै बढ्न सिक्नुपर्छ। हालेलुया, आमेन। म मेरो मण्डलीमा वृद्धि चाहन्छु भनेदेखि अरू बढेको चाहनुभन्दा, देख्नुभन्दा पहिला म आफै बढ्न सिक्नुपर्छ। हाम्रो दायरा बढाउन चाहन्छौँ भनेदेखि त्यो स्वभावलाई हामीले बढ्नु सिक्नु आवश्यकता छ है। हाम्रो यो टोलमा एउटा लाइट छ, अनि त्यो लाइट बलेपछि चाहिँ पुरा टोलमा झलमल्ल हुन्छ है। अनि त्यसको पावर चाहिँ एकदम हाई वाटको छ, एकदम हाई वाटको छ। हामीले ठुलो एरिया कभरेज गर्ने हो भनेदेखि हामी वृद्धि हुनुपर्छ है। 5 what, 7 what यो हामीले बल्ब लगायौँ भने सायद एउटा कोठालाई पुग्छ होला, होइन? अलिकति ठुलो जाने हो भनेदेखि अब 20-25 वाट चाहिन्छ। अनि फ्ल्यास लाइटहरू जुन चलाउँछ त्यो 3000, 4000, 5000, 10,000 वाट पनि हुनसक्छ। यस कारणले गर्दाखेरि हामी धेरैको जीवनमा परिवर्तन चाहन्छौँ भनेदेखि हामीले नुनको स्वाद हामीमा पुरै खारिनुपर्छ, भरिनुपर्छ। यस कारणले गर्दाखेरि स्वाद कम भएर हामी विलिन होइन, तर स्वादले भरेर हामी जानुपर्छ। एउटा भनाइ पनि छ, "You cannot give to others what you don't have." तपाईँसँग नभएको कुरा तपाईँले अरूलाई दिन सक्नुहुन्न। मनमा शान्ति छैन भनेदेखि परमप्रभुमा शान्ति छ, आनन्द छ भन्दाखेरि मान्छेले थाहा पाइहाल्छ, यसकै मनमा शान्ति छैन, यसकै परिवारमा सफलता छैन, आनन्द छैन, कसरी भन्न सक्छ? यस कारणले गर्दाखेरि हामी परिवर्तन नभएसम्म अरूलाई परिवर्तनको वचन हामीले बोल्यो भनेदेखि त्यो खोक्रो हुन्छ धेरैचोटि। यस कारणले गर्दाखेरि फर्स्ट ख्रिस्ट येशूले सिकाउनु भएको कुरा चाहिँ पहिला हामी आफै परिवर्तन हुनुपर्छ, हामी आफैमा स्वभाव हुनुपर्छ, हामी आफै चाहिँ परमेश्वरको स्वभावले भरिनु आवश्यकता छ। किनकि हामी जहाँ जान्छौँ हाम्रो स्वभावसँगै जान्छ। हामीलाई थाहा छ कि यो गन्ती 13 अध्यायमा 12 जना अगुवाहरूमध्ये 10 जना त्यहाँनिर अगुवाहरू थिए र उनीहरू आफै चाहिँ साहस र उत्साहले भरिएका थिएनन्। यस कारणले गर्दाखेरि उनीहरूले जुन समुदाय थियो त्यसलाई चाहिँ शान्ति बाँड्नु पर्ने ठाउँमा, ज्योति देखाउनु पर्ने ठाउँमा, नेतृत्व दिनुपर्ने ठाउँमा, परिवर्तनको एकदमै नजिकको घडीमा चाहिँ उनीहरूले डर प्रकट गरे, किनकि उनीहरू आफै चाहिँ आनन्द र शान्ति र साहसले भरिएका थिएनन्। उनीहरूको आफ्नै जीवनमा चाहिँ वास्तवमा लाइटको आवश्यकता थियो, परमेश्वरबाट आउने स्वभाव शक्तिको आवश्यकता थियो। अनि त्यो नभएको कारणले गर्दाखेरि उनीहरूले बाँकीलाईको जीवनमा डर प्रकट गरिदिए। अनि चाहिँ त्यहाँनिर देख्छौँ कि इजरायलहरू हारे, निराश भए। यस कारणले गर्दा हामी धेरैजना यहाँनिर पास्टर छौँ, अगुवाहरू छौँ। हामीले हाम्रो स्वभाव, परमेश्वरबाट आउने स्वभाव, नुनको स्वादलाई गुमायो भनेदेखि हामी मात्र हार्दैनौँ, हामीसँग धेरैजना मान्छे हार्छन्, हामीसँग हाम्रा विश्वासीहरू हार्छन्। हाम्रो अगुवालाई दोहोऱ्याउने परमेश्वर हुनुहुन्छ र अगुवाको पनि विशेष भूमिका छ अरूलाई दोहोऱ्याउने। यस कारणले गर्दाखेरि म सर्टकटमा जान चाहन्छु। हामी चाहिँ नुन हुनको निम्ति पहिला हामीले नुनको स्वभाव क्यारी गर्नुपर्छ है। नुनको स्वभाव हामीले क्यारी गर्नुपर्छ है, किनकि अरू अविश्वासीहरूको निम्ति स्क्रिप्चर, धर्मशास्त्र भनेको हामी आफै हौँ। विश्वासी ठिक छ, परमेश्वर ठिक छ, विश्वासी ठिक छैन, परमेश्वर ठिक छैन है। हामीलाई चाहिँ अरूले, हामीद्वारा चाहिँ मानिसहरूले परमेश्वरलाई देखिरहेका हुन्छन्। यस कारणले गर्दाखेरि हामीमा नुन भयो भने, अर्थात् नेचर भयो भने, fruits of the Holy Spirit, पवित्र आत्माका फल र स्वभाव भयो भने मात्र हामी नेक्स्ट कदम जान सक्छौँ। दोस्रो 14 पदमा भन्छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन, लुक्न सक्दैन है। वास्तवमा साँचो ज्योति चाहिँ परमेश्वर आफै हुनुहुन्छ, ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ। अनि ख्रीष्ट चाहिँ संसारलाई बाटो देखाउने, अँध्यारोलाई हत्याउने चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा मैले दुईटा कुरा लेखेको छु। आकर्षित हुनुहुन्थ्यो है मानिसहरूबाट। उहाँ आउँदाखेरि झुम्मिन्थे मान्छेहरू, झुम्मिन्थे, किनकि उहाँ वास्तवमै ज्योति हुनुहुन्थ्यो, उहाँमा त्यो नेचर थियो है। जब उहाँ जानुहुन्थ्यो त्यहाँ अन्धकार हट्दथ्यो, दुष्टका शक्तिहरू हट्दथ्यो, त्यहाँनिर मानिसहरूको जीवनमा भिन्नता आउँथ्यो, रोगीहरू निको हुन्थे।
पापीहरू चाहिँ क्षमा पाउँदथे, उनीहरू धर्मी जस्तै भएर जिउन सक्दथे है, शिर उठाएर हिँड्न सक्दथे। यस कारणले गर्दाखेरि उहाँ नम्र परमेश्वर हुनुहुन्थ्यो। उहाँ वास्तवमै पुरै नुनको पुरै प्योर नुन है, प्योर ज्योतिले भरिएको उहाँ हुनुहुन्थ्यो। त्यस्तै प्रकारले उहाँ चाहिँ आकर्षित हुनुहुन्थ्यो र उहाँ जोडिनु भएको छ। यहाँनिर भनेको छ भर्स 14 मा, तिमीहरू संसारका ज्योति हौ र डाँडामा बसालिएको सहर लुक्न सक्दैन है। हामी लुक्न मिल्दैन, लुक्न सक्दैनौँ है, हाइड हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामी आकर्षित हुनुपर्छ। हामी छिप्ने मान्छेहरू होइन, हामी देखा पर्नुपर्छ त्यो स्वभाव लिएर है। 14मा भन्दछ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। त्यो सबैले देख्छ र देख्नुपर्छ। र तपाईँ र मलाई देख्दाखेरि चाहिँ हामी चाहिँ देखिसकेपछि हामी कनेक्ट हुन सिक्नुपर्छ, जोडिन सिक्नुपर्छ है। येशू ख्रीष्ट वास्तवमा संसारको ज्योति हुनुहुन्छ अनि उहाँ संसारमा आउनु भएको छ है। Jesus came from the world and has been connected with the people. People love to and want to see him. उहाँ चाहिँ आकर्षित हुनुहुन्थ्यो, उहाँलाई हेर्न चाहन्थे, उहाँको आवाज सुन्न चाहन्थे, उहाँलाई भेट्न चाहन्थे, भिड हुन्थ्यो, किनकि उहाँ साँचो ज्योति हुनुहुन्थ्यो। अनि हामीमा पनि त्यो स्वभाव र शक्ति भयो भनेदेखि मानिसहरू चाहिँ आकर्षित हुन्छन्, सुन्न चाहन्छन्। र त्यसको निम्ति चाहिँ हामी पर्खिनु हुँदैन, हामी चाहिँ जान सिक्नुपर्छ। अहिले धेरै मानिसहरू निराश छन्, हताश छन्, कमजोर छन्, एक किसिमले नुनको स्वाद गुमाएको छ, खल्लो भएको छ धेरैको जीवन है। धेरैको जीवन चाहिँ कतिको चाहिँ अँध्यारो महसुस गर्छन् है, कुनै कुनै उत्साह छैन है, यस्तो छ उस्तो छ, निराशाका कुरा गर्ने। यो बेलामा चाहिँ हामी पहिलो चाहिँ परमेश्वरबाट त्यो स्वादलाई प्राप्त गर्नु पर्यो है, नेचरलाई प्राप्त गर्नु पर्यो। अनि हामी चाहिँ जोड्न सिक्नु आवश्यक छ। उहाँ चाहिँ सफल रूपमा मानिसहरूसँग जोडिनु भएको छ। He successfully connected with the people. है, हामी चाहिँ गएनौँ उहाँ भएको ठाउँमा है, अनि उहाँ चाहिँ हामी भएको ठाउँमा आउनु भएको छ। अनि धेरैचोटि म मेरो मण्डलीमा नि भन्ने गर्छु, अनि हाम्रो चाहिँ एटलिस्ट 40-60 हुनुपर्छ है। विश्वासी विश्वासीको बिचमा हामी 40% सङ्गति गऱ्यौँ भने 60% चाहिँ हामी कसरी हुन्छ अविश्वासीको बिचमा सङ्गति गरौँ, किनकि हामी अरूसँग घुलमिलै नभइकन, भेटघाटै नभइकन चाहिँ हामी उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामी उनीहरूको संसारभित्र, जीवनभित्र चाहिँ हामीले प्रवेश गर्न सिक्नुपर्छ, जोडिन सिक्नुपर्छ। उनीहरू चाहिँ हामी भएको ठाउँमा आउँदैनन्, हामी नै उनीहरूको भएको ठाउँमा जानुपर्छ है। हामी चाहिँ पर्खेर बसेर हुँदैन है, मण्डलीमा बसेर प्रार्थना गरेर आए कहिले आउँछ, आउनुहोस् पठाउनुहोस्, 3 घन्टा प्रार्थना गरेर मात्र हुँदैन है। प्रार्थना गरौँ, त्यस पछाडि निस्किन सिक्नुपर्छ, जाओ भन्ने नै छ। यस कारणले गर्दाखेरि अहिले हाम्रो फिजिकल्ली भेटघाट त हुन गाह्रो छ, तर हामी चाहिँ कनेक्सनमा रहन सिक्नुपर्छ है। जसरी ख्रीष्ट येशू लुक्नु भएन, उहाँ चाहिँ देखा पर्नुभयो, डाँडामा बसालेको सहर देखिन्छ, जोडिन्छ। त्यस्तै गरी लुकिनु हुँदैन, हामी आकर्षित हुनु आवश्यकता छ, हामी जोडिनु आवश्यकता छ। नुन भएको ठाउँमा तरकारी जाँदैन, अनि मैले बिहान लेख्दै थिएँ तरकारी भएको ठाउँमा नुन हाल्ने हो। त्यसै गरी ज्योति बत्ती भएको ठाउँमा घर लाने होइन, तर घर भएको ठाउँमा ज्योति राख्ने हो। तिनीहरूको संसारमा प्रवेश गर्न सिक्नुहोस्, हामी सिकौँ है एकसाथ। अब हामी चाहिँ कहिले कहिले वेट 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 प्रार्थना गर्छौँ, मण्डलीमा गर्छौँ गर्छौँ, 5 वर्ष प्रार्थना गऱ्यौँ वृद्धि भएन भनेर भन्छौँ। फर्मुला उल्टो छ, सिद्धान्त उल्टो छ है। प्रार्थना गर्नुपर्छ है, प्रार्थना गरेपछि निस्कन हामी सिक्नुपर्छ, कनेक्टेड हुनु सिक्नुपर्छ। यस कारणले गर्दाखेरि हामी भएको ठाउँमा हामी बोलाइरहेका छौँ भनेदेखि है, मण्डलीमा आउनुहोस् भनेर बोलाइरहेका छौँ भनेदेखि सायद हामीले सिद्धान्त उल्टो पो चलाइरहेका छौँ कि है, घरलाई बत्ती भएको पसलतिर उज्यालो ठाउँमा लाग्न त्यो असम्भव पो हुन्छ कि। यस कारणले गर्दाखेरि मैले पनि यो सिक्नुपर्ने, यो मेरो व्यक्तिगत जीवनको निम्ति पनि हो। हामीले उनीहरूको जीवनमा प्रवेश गर्न सिक्नुपर्छ। शैतानले धेरै समस्याहरू सृजना गरेका थिए, तर परमेश्वरले समाधान निकाल्नु भएको छ। शैतानले पापको सृजना गर्यो, जसले चाहिँ मानिसहरूको जीवनलाई बेस्वाद पारेको छ, जसले चाहिँ मानिसहरूको जीवनलाई एकदमै रुखो बनाइदिएको छ, जसले मानिसहरूको जीवनलाई अन्धकारले घेरिएको छ। तर परमेश्वरले समाधान बनाउनु भएको छ। हालेलुया। अनि शैतानको समस्याभन्दा परमेश्वरको समाधान एकदमै ठुलो छ। अनि उहाँको समाधान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँको समाधान चाहिँ तपाईँ र हामी पनि हौँ। है, ती बेस्वादमा, पापमा, निराशामा, चिन्तामा हताश भएर जीवेका बसिरहेका मानिसहरूको जीवनमा चाहिँ मिठास ल्याउने, अन्धकारका बसेका व्यक्तिहरूको जीवनमा ज्योति ल्याउने, पापमा अल्झेका व्यक्तिहरूको जीवनमा धार्मिकताको स्वभाव ल्याउने। यो कुराको निम्ति वास्तवमा परमेश्वरले ख्रीष्ट येशूले तयार गर्नुभयो अनि ख्रीष्ट येशूले हामीलाई तयार गर्नुभएको छ। आमेन। यसकारण त भन्नुहुन्छ तिमीहरू चाहिँ संसारका ज्योति हौ, तिमीहरू चाहिँ तिमी नुन हो है। यो जिम्मेवारी चाहिँ एक किसिमले समाधानको तत्त्वको रूपमा, साधनको रूपमा परमेश्वरले तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ। God's solution are bigger than the devil's problem because God is always bigger than devil. है, शैतानले ठुलो पाप ल्याइदियो, सबै कुरा तहस नहस गरिदियो, तर परमप्रभु फेरि पनि मिठास ल्याउनको निम्ति, ज्योति ल्याउनको निम्ति आउनु भएको छ। र त्यो ज्योति, त्यो मिठास, त्यो स्वभाव हामीलाई दिनुभएको छ र हामीले त्यसलाई अब अगाडि लानुपर्ने छ। भर्स 15, मैले यसलाई भने अरूलाई प्रभाव पार्नु। 15 भन्छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। बत्ती बाल्दाखेरि त्यसको एउटा इन्फ्लुएन्स हुन्छ है, लाइट देखा पर्छ, मानिसहरूले देख्न सक्छन्, त्यसको प्रभाव पर्छ। नुन हाल्दाखेरि त्यसको प्रभाव हुन्छ, मिठास स्वरूपमा चेन्ज हुन्छ। हाम्रो काम नै खल्लो चिजलाई स्वादिलो पार्नु र अँध्यारो ठाउँमा ज्योति ल्याउनु हो। खल्लो मानिसहरू कहाँ छन्? अँध्यारो वा अन्धकारमा हिँडडुल गर्ने मानिसहरू कहाँ छन् है? अनि खल्लो चिजलाई स्वादिलो पार्नु यो एउटा चुनौतीको काम हो है। It is not a easy job. मलाई धेरैचोटि लाग्छ, कहिले कहिले यो परिवारमा झगडा हुन्छ, समस्या हुन्छ, अनि हामी पास्टरहरू जान्छौँ, अनि उनीहरूको 1 घन्टा 2 घन्टाको त्यो झगडा सुनिसकेपछि हामी नै टेन्सनमा आए जस्तो, हाम्रो मनमा अशान्ति आएको जस्तो हुन्छ। अन्धकारको ठाउँमा हिँडडुल गर्दाखेरि जोखिम मोल्नुपर्ने हुन्छ है। ख्रीष्ट येशू संसारमा आउँदाखेरि जोखिम मोल्नु भएको छ। अनि यो वास्तवमा यो यसको निम्ति साहस चाहिन्छ, यसको निम्ति त्याग चाहिन्छ, यसको निम्ति बलिदान चाहिन्छ, यसको निम्ति पेसेन्स चाहिन्छ, धैर्य चाहिन्छ। अनि तर हामीले चाहिँ अब प्रभाव पार्नको निम्ति, जोखिम मोल्नको निम्ति हामी सिक्नुपर्छ। अनि यो मेरो निम्ति हो, यो तपाईँको निम्ति हो। अनि आज चाहिँ हामी यसलाई रिभाइज गर्दैछौँ। हामी चाहिँ अरूलाई प्रभाव पार्ने मानिस हामी हुनुपर्छ। मैले यो सिकेको यही हो। अहिले धेरैचोटि धेरै मानिसहरू नकारात्मक विचारमा छन्, अशान्तिमा छन्, आशा देख्न छोडेका छन्, अन्धकार जस्तै मेरो जीवनमा निराशै निराशा देख्छु भन्ने मान्छेलाई अब आशा देखाउने काम हाम्रो हो। यो अवस्थामा पनि सबै कुरा परमेश्वरको नियन्त्रणभित्र छ। परमेश्वरले समाधान दिनुहुन्छ है। अनिकाल होस्, परमेश्वरले जुटाउनुहुन्छ आफ्ना जनहरूको निम्ति, चाहे कागको थ्रुबाट होस् वा बिरुवाको थ्रुबाट होस्, है, हिजो भयो आज पनि हुन्छ। यस कारणले गर्दाखेरि आशा बाँड्ने काम र प्रभाव पार्ने काम, परमेश्वरको उत्साहको वचन पहिला आफूले भरिनु पर्यो अनि त्यो निकालेर अरूलाई प्रभाव पार्ने काम हाम्रो हो। खल्लो मानिसहरू धेरै छन् है। धेरैचोटि मिठास भएको, राम्रोसँग बोल्ने, सबै कुरा प्रशस्त भएको मान्छेको हामी जान चाहन्छौँ है, मानिसको स्वभाव हो। तर चाहिँ यहाँनिर चाहिँ नुन र ज्योति भनेको अर्थ चाहिँ हामीले खल्लो खल्लो चिजहरूलाई नै खोज्नुपर्छ, खल्लो चिजहरूलाई नै नुनिलो बनाउने हो। हामीले अँध्यारो ठाउँहरू नै खोज्नुपर्छ, त्यही नै ज्योति हाल्ने हो। ख्रीष्ट येशूले त्यही गर्नुभयो है। धेरैजना पापीहरू जसकहाँ चाहिँ फरिसीहरू आउन मान्दैन थिए, कुरा गर्न चाहँदैन थियो, उनीहरूलाई समात्नु भयो है। व्यभिचारी स्त्रीको हामी कुरा सुन्छौँ, कर उठाउने, आदर नपाएका मानिसहरूको कुरा सुन्छौँ, सब घिनाउँथे है, खल्लो मानिसहरू, अँध्यारो ठाउँमा बस्ने मानिसहरू। यसकारण त ख्रीष्ट येशूलाई भन्यो, उहाँ त पापीहरूको मित्र रे है, पापीहरूको मित्र भनेर भन्यो, किनकि उहाँ चाहिँ वास्तवमा लाइट हुनुहुन्थ्यो। लाइटको खाँचो त्यही हुन्छ जहाँ चाहिँ अँध्यारो हुन्छ है। यस कारणले गर्दाखेरि हाम्रो काम यही हो, बिग्रेका मान्छेहरू खोज्ने, निराश भएका मान्छेहरू खोज्ने, हताश भएका मान्छेहरू खोज्ने, कमजोर भएका मान्छेहरू खोज्ने, जीवनलाई तितो, जीवन मिठो छैन भन्ने मान्छेहरू खोज्ने, अनि त्यहाँ मिठास हान्ने काम यो हो। अनि अहिलेको समय यस्तै छ, धेरैको जीवनमा मिठास छैन, धेरैले भन्छन् जीवन खल्लो छ। अनि उत्साह भर्ने काम चाहिँ आज हाम्रो हो, अरूलाई प्रभाव पार्नु। लास्ट भर्स 16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। लास्ट भर्समा मलाई लाग्छ यहाँ ट्रान्सफर्मेसनको कुरा गरिएको छ। भिन्नताको, डिफ्रेन्स ल्याउने मुख्य निचोडमा यहाँनिर बताइएको छ। तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् है।
लास्टमा बत्ती बाल्दाखेरि घरमा ल्याउँ, अँध्यारो भएको ठाउँमा ल्यायौँ, फिट गऱ्यौँ, सबै गुण छ, सबै छ। लास्टमा भनेको यसलाई चम्काउनु नै हो है। जब त्यहाँनिर मानिसहरू चम्किएपछि अँध्यारो हट्छ है, ट्रान्सफर्म हुन्छ, त्यहाँनिर रूपान्तरण हुन्छ। अब अँध्यारो अँध्यारो हुँदैन, रुने मानिसहरू हाँस्न थाल्छन् होइन, निराशा भन्ने मान्छेहरू उत्साह बाँड्न थाल्छन्, मर्छु भन्ने मान्छेहरू जिउनको निम्ति तत्पर हुन्छन्, आत्तिएका मान्छेहरू साहसी हुन्छन्। अनि यो चाहिँ फाइनल रूपान्तरण हो है, अन्तिम कदम। यस कारणले गर्दाखेरि अन्तिम कुरामा चाहिँ हामीले भिन्नता ल्याउन सिक्नुपर्छ। धेरैचोटि म लामो समय छैन सेवकाईमा, कति 4-5 वर्षदेखि छु, अनि मानिसहरूलाई विचार गर्छु है। अनि एकजना लेखकले भने जस्तै मान्छेले जब हामी कसैलाई भेट्छौँ तिनवटा क्वेसन लिएर बसेका हुन्छन्। Do you know my problem or struggle है। मान्छेले यो भेट्दाखेरि तपाईँ मनमा नै भनिरहेको हुन्छ, म कस्तो अवस्थामा छु, मेरो परिवारको स्थिति के छ, के भइरहेको छ, तपाईँलाई थाहा छ है। उनीहरूको मनमा हुन्छ प्रायः। Do you care for me, तपाईँ मेरो वास्ता गर्नुहुन्छ है। धेरै मानिसहरूले चाहिँ साँचो वास्ता गर्ने, उनीहरूको कुरा एटलिस्ट सुनिदिने है। धेरैचोटि भेट्दाखेरि कतिले भन्छन् है म चाहिँ सुन्न मन पराउँछु, अनि कति ठाउँमा चाहिँ अस्ति पनि एक ठाउँमा गएको झगडा गरेको गरेँ, म चाहिँ आधी घन्टा सुन्दै थिएँ, अँ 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 अँ। अनि कतिचोटि चाहिँ सुनिदियो भने पनि है एउटा मान्छेको मन चाहिँ हलुको हुने रहेछ। कतिपय अवस्थामा कहाँ दुःख पुगौँ भन्ने हुँदो रहेछ। यस कारणले गर्दाखेरि संसारमा मेरो वास्ता गर्ने मान्छे कहाँ छ भनेर खोजी गर्ने मानिसहरू साँच्चीकै छन्। अनि ख्रिस्ट येशू चाहिँ वास्तवमा वास्ता गर्नुभयो, सेवा गर्नुभयो। अनि हामीले पनि वास्ता गर्नु आवश्यकता छ, भिन्नता ल्याउन चाहन्छौँ भने। What can you do for me है, मानिसले अर्को यो प्रश्न गर्छन्, तपाईँले मेरो निम्ति के गर्न सक्नुहुन्छ? अनि हामीले साँच्चै नै अरूको जीवनमा भिन्नता ल्याउन चाहन्छौँ भनेदेखि, चम्कन चाहन्छौँ भनेदेखि, अँध्यारो हटाउन चाहन्छौँ भनेदेखि हामीले मानिसको समस्या र स्ट्रगल्सलाई देख्नुपर्छ। येशू ख्रिस्टले देख्नुभयो सबैभन्दा ठुलो समस्या भनेको पाप हो। यस कारणले गर्दाखेरि उहाँले पापलाई नै अन्त्य गर्नुभयो, पापको निम्ति मर्नुभयो, धार्मिकता चाहिँ हामीलाई दिनुभएको छ। उहाँले आफ्नो धार्मिकता हाम्रो पापसँग साट्नु भएको छ, किनकि उहाँले सबैभन्दा ठुलो समस्यालाई देख्नुभयो, हाम्रो सङ्घर्षलाई देख्नुभयो, मानिसको जीवनको बेस्वादलाई देख्नुभयो, मानिसको जीवनको अँध्यारोलाई देख्नुभयो, अनि त्यसलाई समाधान गर्नुभएको छ। उहाँले वास्ता गर्नुभएको छ, अनि उहाँले गर्न सक्ने सबै कुरा गर्नुभएको छ, जीवन दिनुभएको छ, स्वर्ग छोड्नु भएको छ है। उहाँले सबै कुरा गर्नुभएको छ। ट्रान्सफर्मेसनको निम्ति हामी मानिसहरूको समस्या सङ्घर्षलाई के देख्छौँ? साँच्चीकै देख्छौँ? के हामी साँच्चीकै मानिसहरूको वास्ता गर्छौँ? के हामी साँच्चीकै उनीहरूको निम्ति गर्न सक्ने कुराहरू हामीले गरेका छौँ? हामी यही कुरा देख्छौँ, when Jesus met the people, their lives became better and most of the time they glorified God the Father because the taste, love and value he has given to them and work of the Spirit है। उहाँले चाहिँ उहाँ आउँदाखेरि साँच्चीकै उहाँले गर्न सक्ने कुरा गर्नुभयो अनि मानिसहरूको जीवन हलुको भएको मानिसले महसुस गरे, रोगीहरूलाई निको पार्नुभयो, लाइफलाई बेटर बनाउनु भयो है। साँच्चीकै उहाँ ज्योति हुनुहुन्थ्यो। उहाँले चाहिँ वास्तवमै पापी मानिसहरूलाई क्षमा गर्नुभयो, पाप क्षमा भयो भनेर बोझलाई हटाइदिनु भयो। उहाँले गर्न सक्ने सबै कुरा गर्नुभयो मानिसहरूको जीवन बेटर गर्नको, राम्रो बनाउनुको निम्ति, भिन्नता ल्याउनको निम्ति। When you meet or talk with the people, is their life becoming better? के हामी मानिसहरूलाई भेट्दाखेरि के उनीहरूको जीवन खल्लोबाट मिठो भएको छ है? उनीहरूले अँध्यारोबाट के उनीहरूले उज्यालो भएको देख्न थालेका छन् जीवनका असल कुराहरूलाई? के हाम्रो उपस्थितिको कारणले गर्दाखेरि उनीहरूको लाइफ बेटर भएको छ? यो मेरो निम्ति प्रश्न हो अनि यो हाम्रो निम्ति प्रश्न हो। How can I make their life valuable or how I can add the value in their life है? कसरी चाहिँ हामी उनीहरूको जीवनमा भिन्नता ल्याउन सक्छौँ? अनि यो तपाईँको निम्ति प्रश्न हो, यो मेरो निम्ति प्रश्न हो। एउटा मलाई यो भनाइ मनपर्छ जोन म्याक्सवेलले लेखेको, "People do not care how much you know until they do not know how much you care" है। मानिसहरूलाई तपाईँ कति शिक्षित हुनुहुन्छ, कति पढे लेखेको हुनुहुन्छ जान्छ भन्ने कुराहरू महत्त्वपूर्ण लाग्दैनन् है। अनि धेरैचोटि मलाई लाग्छ हामीले पढिसकेका छौँ, अब एमडी गरेर के गर्यो, के गर्यो, के गर्यो होइन। कति चाहिँ अब सिम्पली केही पनि नपढेकाहरू पनि को मण्डली पनि भरिभराउ भएको म देख्छु है। त्यसको अर्थ चाहिँ पढ्नु हुँदैन भन्ने कुरा होइन। अनि त्यहाँनिर चाहिँ उनीहरू एउटा थियोलोजिकल नलेज नभए तापनि कुदिरहेको मानिसहरू जीवनसँग इन्भल्भ भइरहेको, दुःखसँग बाँडिरहेको होइन, केयर चाहिँ देख्छ। अनि केयर भएपछि मान्छे चाहिँ नजिक हुन्छ है। एजुकेसनले पनि प्रभाव हुन्छ, तर जबसम्म मान्छेले साँच्चीकै प्रभाव परेको, साँच्चीकै इन्फ्लुएन्स भएको, साँच्चीकै कनेक्सन भएको महसुस नगरेसम्म मानिसहरू चाहिँ वास्तवमै नजिक हुँदैन। यस कारणले गर्दा जोन म्याक्सवेलले भन्छ कि people do not care how much you know until they do not know How much you care है। तपाईँले कति वास्ता गर्नुहुन्छ भन्ने कुरा मानिसले वास्तवमा महसुस गर्न नसकेसम्म चाहिँ यो तपाईँले चाहिँ कति जान्नुहुन्छ, शिक्षा के छ भन्ने कुरा मानिसहरूलाई पनि खासै वास्ता हुँदैन। ख्रीष्ट येशू सबैभन्दा राम्रो उदाहरण हुनुहुन्छ। अनि मानिस हामी जान्दछौँ कि उहाँले यति वास्ता गर्नुभयो कि, यति वास्ता गर्नुभयो कि जीवनसम्म दिनुभएको छ। अनि हामी पनि केही समयको निम्ति यस संसारमा छौँ। जीवन वास्तवमै छोटो छ। अनि बिली ग्रामले भन्थ्यो, साँच्चीकै जीवन चाहिँ छोटो रहेछ है, मैले सोचेको भन्दा पनि निकै छोटो रहेछ भनेर उसले चाहिँ 99 वर्षतिर पुग्दाखेरि मैले एउटा भिडियो हेरेको थिएँ है। यस कारणले गर्दाखेरि मैले कम बाइबल अध्ययन गरेँ, मैले कम समय बिताएँ, वास्तवमै जीवन छोटो छ। अनि यो चाहिँ साँच्चीकै हाम्रो निम्ति परमेश्वरको काम गर्नको निम्ति हो। ख्रीष्ट येशू आउनुभयो, उहाँ साँच्चीकै ज्योति बन्नुभएको छ, साँच्चीकै चम्किनु भएको छ। अब हाम्रो जिम्मेवारी र पालो हो। अलिकति समय धेरै भएको छ, बाँकी समय म पास्टर सुभाषलाई दिन चाहन्छु। तपाईँ सबैलाई जनालाई धेरै धेरै धन्यवाद।